हेलो गाइस, सबैलाई नमस्कार। नवीन पार्की युट्युब च्यानलमा सबैलाई स्वागत गर्दछु। गाइस, सो आज सम्पूर्ण दर्शकहरूलाई म नयाँ चिज देखाउन गइरहेको छु। आज हामी छुट्टीको अवसर पारेर हामी फिसिङ गर्न जाँदैछौँ, माछा मार्न जाँदैछौँ। यहाँ साथीहरू हुनुहुन्छ। हाम्रो अब यसो छुट्टीको टाइम मिलाएर माछा मार्ने प्लान बनाएका छौँ। त्यही भएर म आज नयाँ भ्लग तपाईँहरूलाई नयाँ नयाँ चिज यताको माछा, यताको नदी, यताको सबै देखाउने छु, सक्दो देखाउने छु। त्यही भएर यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला गाइस। नयाँ नयाँ दृश्यहरू तपाईँहरूलाई हामी गएदेखि हामी रुम फर्केसम्मको सबै चिज देखाउने नै छौँ। यो भिडियो अन्तिमसम्म हेर्नु होला है। साथीहरू, अब हामी जाँदैछौँ, हामी बाटोमा छौँ। यहाँ देखाइरहेको छौँ, यतातिर सबै कम्पनीहरू हो। यहाँ हामी गइरहेछौँ। साथीहरू धेरै छन्, अगाडि छन्, पछाडि छन्, धेरै साथीहरू छन्। हामी माछा मार्न जाँदैछौँ। आज फाइनली गाइज हामी अब पुग्ने क्रममा छौँ। हामी पुग्दैछौँ अब भन्नुपर्छ, नजिक नजिक छौँ हामी। हामी नदीको नजिक नजिक छौँ, हामी जाँदैछौँ। साथीहरू धेरै छन्, अगाडि पछाडि धेरै छन्। हामी जाँदैछौँ गाइज। धेरै साथीहरू छन्, पछाडि छन्, अगाडि छन्। हामी लगभग अब पुग्ने नजिक नजिक पुग्ने उसमा छौँ। पुग्ने बेला अलिअलि उकालो लाग्छ, त्यही भएर साइकलमा अलिक गाह्रो हुन्छ गाइज। तपाईँहरूलाई विशेष नयाँ चिज देखाउन गइरहेको छु, माछा मार्ने। यस्तै छ साइकलको यात्रा। हामी साइकल यात्रा गर्दा गर्दै गर्दा गर्दै अब लगभग हामी अन्तिम अन्तिम बिन्दुमा पुगिसकेको छौँ। लगभग अन्तिम बिन्दुमा पुगिसकेका छौँ। साथीहरू, तपाईँहरूलाई अपडेट गराउने छौँ। हामी लगभग अन्तिम अन्तिम, तपाईँलाई म यहीँ टाढाबाट देखाउँछु। हामी यहाँ जाँदैछौँ अब। हामी माछा मार्न यहाँ जाँदैछौँ, यही नदीमा जाँदैछौँ हामी माछा मार्न। यहाँ हेर्नुहोस्, हामी टाढाबाट आएर यही नदीमा माछा मार्न आएका छौँ। साथीहरू माथि रोकिरहेछन्। यहाँबाट जाने बाटो छ यो, यहाँ गइरहेछौँ। यहाँ साथीहरू आइरहेको अवस्था छ, यहाँबाट पनि आउँदैछन् साथीहरू। यो नदी हो, गाडीको धेरै चाप छ, चापको कारणले हिँड्दा हिँड्दै बनाउन अप्ठ्यारो भयो। तपाईँलाई म ट्याक्कै देखाउँदैछु, यो नदीमा माछा धेरै पाउँछ अरे भन्ने सुनेको, त्यही भएर आज छुट्टी मिलाएर आएको साथीहरू रमाइलो गर्न। तपाईँहरूलाई पुरा भिडियो देखाउँदैछु। यो भिडियोमा राम्रो राम्रो दृश्यहरू, राम्रो राम्रो चिजहरू यहाँ पाउने, यहाँ माछा कस्तो हुन्छ के हुन्छ भन्ने कसरी सबै देखाउँछु है। फाइनली गाइज हामी पुगिसकेको अवस्था छ। हामी लगभग फाइनली पुगिसकेका छौँ गाइज। तपाईँहरूलाई यहाँ देखाउँदैछु, यहाँ ट्याक्कै जाने बाटो, नदी जाने बाटो यस्तो छ, यस्तो छ बाटो, झाडी पुरै झाडी छ, बाटो अप्ठ्यारो छ। ओ बाब्रे, ओ दाइ यार, यो त डेन्जर रहेछ यार। ओ बाबा, पुरा यार झाडी रहेछ यार। हो र बाब्रे, धेरै शीतल छ यार। यत्रो गर्मीमा हिँड्दा हिँड्दा पनि एकैछिन शीतल गराइदियो क्या यो। धेरै रमाइलो ठाउँ रहेछ बस्नलाई, ट्वाक्क सबै यहाँ एकदम चिसो। यो पुलको निर, पुलको तल हो दाइ यो। गाइस तपाईँलाई सबैलाई म देखाउँछु, सबै यतातिर यतातिर पनि मान्छे बसिरहेको छ यहाँ आनन्दले। चिसो छ क्या, धेरै चिसो छ। हामी यहाँ छौँ। गुरुङ सर के भयो के भयो देखाइदिनु त सबैलाई। यहाँ माछा मार्ने के के छ आइटम हामीसँग सबै छ है, तागो हागो यो माछा मार्नेवाला। फाइनली गाइज हामी अब जहाँ पुग्नुपर्ने त्यहाँ पुगिसकेका छौँ माछा मार्नलाई होइन। अब यहाँ नदी छ, यो नदीमा जान्छौँ हामी। यहाँ केही छिनलाई अब गर्मी भएको छ त्यही भएर। अरू यस्तो छ जहाँ हामी पुगेका थियौँ, जहाँ हामी अहिले पुगे भर्खर होइन माछा मार्ने ठाउँ। अब हेर्नु यहाँ यस्तो छ माछा मार्ने ठाउँ, माछा मार्ने ठाउँ जाने बाटो हो यो। यो हेर्दाखेरि डर लाग्दो छ फेरि। यहाँ हेर्नु, यो यताको पाइप लाइन हो कि विद्युत लाइन हो यो थाहा छैन है। यहाँ जमिन मुनि हुन्छ यो, हामी जमिन मुनि हो अहिले। अहिले हामी ठ्याक्कै जमिन मुनि छौँ क्या। माथि त्यो पुलको माथि गाडी चल्छ, फेरि त्यो माथि पनि गाडी चल्छ। यो हो सिधा। यहाँ तपाईँलाई म देखाउँछु, यहाँ नेपालको भन्दा बाहिरको पनि हेर्नुपर्छ यसो के हुन्छ, कस्तो अवस्था हुन्छ भनेर। यहाँ नेपाल हेर्नु, नेपालको भन्दा फरकै छ यहाँ। यहाँ यत्रो यत्रो पाइपहरू छ, यहाँ पुरै विद्युत सञ्चालन यो भित्र, यो विद्युतको पाइपहरू हो। कति ठाउँमा मात्रै देखिन्छ यो। यो देखिने भनेको यो पुलको तल कटान छ, त्यही भएर यो देखिएको यो विद्युत लाइन। यहाँ यस्तो छ, यो हेर्नु यस्तो छ। यो नदी हो, यो नदीमा हामी जाने, यहाँ तलतिर देखिँदैछ। अब ट्याक्क साथीहरूले, सुमन दाई के छ, साथीहरू फोन गर्दैछन्, बोलाउनु न चन्द्र सरलाई। कहाँ छन् तिनीहरू, कहाँ गए? ल हेर्नु साथीहरू, अब रेडी गर्दैछौँ हाम्रो माछा मार्ने आइटम। यसलाई के भन्छ रे Gurung sir? Fishing rod हो। यो राम्रोसँग घुमाएर देखाइदिनु त फिसिङ रड।
होइन, यो सुर्र निकाल्ने हो।
यो सोलो निकाल्नु पर्यो होइन पहिला।
देखाउँछ है।
ए ल, यो एकदम गाइजहरूलाई सबैलाई देखाइदिनु त। यस्तो यस्तो हामीले किन्यौँ। कति पऱ्यो र यहाँ, कति रिङ्गेट पऱ्यो? 20 रिङ्गेट भनेपछि 150।
150 कति पर्छ?
ए बिर्से, नेपाली 1500 होला। यो यसरी हाल्ने होइन। ल यो देखाइदिनु त राम्रो हिसाबले। यसको टुप्पोमा यस्तो हुन्छ यो माछा मार्नेवाला।
त्यो देखाइदिनु फुलवाला।
हो यो फुलवाला, यो ठुलो माछा मार्ने हो कि के हो?
ठुलो माछा मार्ने, सबै ठुलो माछा मार्ने रहेछ।
यो ठुलो माछा मार्नेवाला यो। यो सानो माछा मार्ने। ल गुरुङ सर राम्रोसँग देखाइदिनु है यसमा कसरी के हुन्छ भन्ने कुरा। फिसिङ हामी अहिले लगभग आफ्नो इक्विपमेन्टहरू, आफ्नो औजारहरू रेडी गर्दैछौँ गाइज। अब यो औजारहरू रेडी गरेपछि हामी एकदम तल झर्नेछौँ नदीमा। नदीमा तपाईँलाई माछा मारेको, माछा कति पर्यो आज हाम्रो, कुन हामी भिजनमा आएको थियौँ, सबै तपाईँहरूलाई म देखाउँछु। अहिले तपाईँलाई यहाँ म देखाउँदैछु है एकैछिनमा। यी साथीहरू, अब हामी माछा मार्न सुरु गरिसकेको छौँ। हेर्नु यहाँ ठ्याक्क हानिसक्यो हाम्रो साथीले। यो यसरी स्टिक हुन्छ, अब यो स्टिकलाई थाहा हुन्छ कि माछा परिसक्यो भनेर। यसरी हाम्रो माछा मार्ने गइरहेछ उतातिर। हेर्नु यहाँ उतासम्म तपाईँहरूलाई देखाइरहेको छु। यो स्टिक हानिसक्यो। अब यो नदी हो साथीहरू, यो धेरै ठुलो नदी हो, देख्नमा मात्रै सानो देखिरहेको, तर यो आयो भने धेरै ठुलो रहेछ यो। यहाँ यसो तपाईँहरूलाई पुरै देखाइरहेको छु यहाँ तपाईँको नदी हो। यो माथिको यो पानी लाइन होइन, यो पुल भयो, यो माथि पुल भयो, यो चाहिँ नदी। अनि यहाँ तल विद्युत लाइन छ, यहाँ तल देखिरह। यस्तो झाडीमा छौँ हामी है। आज तपाईँहरूलाई हामी माछा मार्ने ठाउँमा छेउमै पुगिसकेका छौँ। हामीले बल्छी अल्छी पुरा तयार गरिसकेका छौँ। त्यही भएर तपाईँको फर्स्ट नम्बरको परेको माछा त गाइजहरू तपाईँहरूलाई मात्रै देखाउँछौँ। यहाँ ठ्याक्कै हामी पुगिसकेका छौँ यो माछा मार्ने ठाउँमा। यहाँ हेर्न सक्नुहुन्छ हामीले दुईवटा बल्छीहरू हानिसकेका छौँ। गुरुङ सर के छ, के हाल समाचार हुँदैछ, के सम्भावना छ? त्यही भएर तपाईँलाई देखाउन गइरहेको छौँ साथीहरू। तपाईँहरूलाई म माछा मार्नेदेखि लिएर माछा फर्स्ट नम्बरको हामी जाँदाको सबै भ्युजहरू देखाउँछु। साथीहरू पनि आइसक्यो, हेर्नु अब। ओहो, हामी त माछा मारेर लगभग 1 केजी मारिसक्यौँ। यहाँ केटाहरूको यहाँ यस्तो भइरहेछ। अब हेर्नु त यहाँ हरि बिजोग छ क्या, हरि बिजोग छ। अब यहाँ त शीतल छ भाइ एकदम। यहाँ बसेको बताइदिनु त यो के हो?
यो चाहिँ यो विश्वमै नपाएको एउटा दुर्लभ के भन्छ यसलाई, एउटा
जीव हो त्यो पनि।
जीव हो। यो चाहिँ यो सजीव र निर्जीव दुइटै हो।
होइन अहिले यो जिउँदैछ।
यसमा यो भित्रको कुराहरू सबै चल्छ, बाहिरको कपडाहरू चाहिँ चल्दैन।
ए यो यता राख्नु त यो जिउँदै हिँड्छ कि?
यो तत्काल हिँड्दैन, यसको अवस्था र व्यवस्था मिलेर मात्रै हिँड्छ होइन। यसलाई चाहिँ यो यहाँ राखिसकेपछि केही समय पछाडि कछुवाको चालमा हिँड्छ यो लजावती जस्तो हो।
ए भनेपछि यो त यार यसको खुट्टा रहेछ, खुट्टा रहेछ, यहाँ तल मिलाउने रहेछ यहाँ। ओ यो के अरे चिप्ले किरा,
पश्चिमको मगर र यो पश्चिमका जति सबै।
चिप्ले किरा कि यो सङ्खे किरा? गाइस तपाईँ हेर्न सक्नुहुन्छ यहाँ हाम्रो माछा मार्ने टोली साथीहरू यहाँ ठ्याक्कै स्ट्यान्ड बाई हुनुहुन्छ। यहाँ अब हाम्रो लगभग हामीले आकलन गरे अनुसार माछा लागिसकेको छ, तर यो हाम्रो यो मार्नेवाला जो छ नि यो इक्विपमेन्ट यसले भ्याइरहेको छैन। माछा लागिसकेको त ठुलै सहर भरे जस्तो लाग्यो, तर यसले भ्याइरहेको छैन। फुल केही देख्नुभयो? ए कुल भाइ, यहाँ हाम्रो माछा पर्यो कि भनेर हेरिरहेको छौँ हामी सबै साथीहरू। यहाँ माछा पर्छ कि आज केही हुन्छ कि भनेर हो, तर यहाँ माछा पर्ने जस्तो छैन, धेरै टाढाबाट आइयो है कुल। होइन होइन, यहाँ नेपालमा मान्छे भाइ त्यहाँ पहिरो आएर मरेर आएछन्, यहाँ मर्नु छैन। ए कुल के आइसक्यो?
होइन भाइ, नफालौँ यार। ल अब हामी माछाहरूको प्रतीक्षामा छौँ। यहाँ हामीले गर्नुपर्ने सबै गरिसकेका छौँ। अब माछा पर्यो कि हामी तपाईँहरूलाई देखाउँछौँ फर्स्टमा माछा। यसरी हो, यसरी।
आफ्नै माछा
ए यस्तो नबोल न यार। यहाँदेखि गइरहेछ माछा मार्ने बेला।
अघि टेङ्गी त्यो माछा
त्यसलाई झिक न यार, यो
होइन त्यो केही होला नि त त्यस्तो।
त्यसलाई निकाल्ने कोसिस गर, बिस्तारै हल्ला हल्ला, बिस्तारै बिस्तारै हल्ला हल्ला, यता दायाँ बायाँ टाइपको हल्ला।
फिसिङ गर, फिसिङ। बाब्रे ठुलै माछा लाग्यो के हो यार। गाइजहरू हामी अब माछा त लगभग सुतिसके जस्तो छ, माछा आउँदैन। हामीले यहाँ हालिसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो दुई दुई साथीहरू, यता मुक्तान सर हुनुहुन्छ। यो मुक्तान सरले पनि पुरा स्ट्यान्ड बाई, माछा पर्छ कि भनेर रेडीमा हुनुहुन्छ, रेडी एकदम स्ट्यान्ड बाई छन् उनी पनि। यताबाट तपाईँहरूलाई देख्दैछु, यहाँ पनि स्ट्यान्ड बाई हो। यहाँ माथि, यो माथि पुल हो, यहाँ गाडी चल्छ माथि। यो माथि यो पाइपको लाइनमा खै के हो के हो बुझ्नै सकेन। यो पानीको हो कि यो विद्युतको लाइन हो कि यो खै ठुलो छ हो, नदी ठुलो छ। मुक्तान सर केही पर्छ कि सम्भावना अलि उता उता जाउँ, तर पौडी खेल्यो भने त यहाँ त मर्छ त मान्छे त यार। यहाँ के को बोर्ड पनि लगाएको छ यार, यहाँ नआउने इलाका हो कि के हो? मुक्तान सर ए यो के को यार, यहाँ बोर्ड लगाएको छ यार। ओहो यो उ रहेछ यार, ग्यास पाइप रहेछ के, हामीले नबुझेको यो लाइन ग्यासको ल ल म पर गएँ, यहाँ म जाँदैछु। केही हुन्छ कि हुनु पर्ने हो तर अब। गाइज हामी 2-3 घन्टादेखि लगातार माछा मार्दैछौँ, यहाँ फिसिङ गर्दैछौँ होइन, तर माछा परिरहेको छैन। हेर्नु यहाँ माछा मारिरहेको छौँ, माछा परिरहेको छैन। एकदम साथीहरू निराश छन्, एउटा माछा नि परेन आज। हामीले छुट्टीको समय मिलाएर माछा मार्ने भनेर एउटा प्लानै बनाएर आज आएका थियौँ, तर यो प्लान चाहिँ असक्सेस भएको छ, सक्सेस हुन सकेन। साथीहरू लगातार माछा मर्छन् कि माछा पर्छन् कि भनेर लगातार हानिरहेछन्, तर यो चाहिँ प्लान, यो मिसाइल चाहिँ एकदम सफल भएन मिसाइल हान्नलाई। मुक्तान सर माछा परेन है आज हाम्रो, पर्यो? त्यस्तो नभन्नु यार, यहाँ परेन माछा परेन, के गर्नु अब। माछा हो, माछा त छ तर आइरहेको छैन कि माछा। राजा हान्नु न एकचोटि उता, फेरि अड्के पनि अड्के, एउटा यतै चढाएर जाने यसलाई 22-23 नेपालमा।
उनले एक
हो भाइ यार, यत्रो पैसा हालेर यार, यो महँगो हुन्छ नि नेपालमा धेरै यार। मुक्तान सर केही आशा छ? भनिदिनु त, केही आशा छ कि छैन? त्यसो भए आजको दिन यस्तै भयो होइन।
खस्यो भने बल्छी खस्यो भने तनाव हुन्छ यहाँ।
यहाँ माथि फेरि गाडी गुडिरहेछ, तल हामी फिसिङ गर्दैछौँ साथीहरू। गाइज यहाँ यस्तो छ हेर्नु सबै, यहाँ तल माछा, माथि गाडी।
अनि एउटा त यो त पुरै यो हेर्नु त यो ढुङ्गै हानेर मार्छ कि जस्तो लागिरहेको छ। ए त्यसो नगर न यार। ऊ माछा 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 भेटाएन, हामी जाँदैछौँ। माछा नभेटाएपछि यहाँबाट हामी अब हेर्नु न यहाँ सबै साथीहरू लागे, अब माछा पाइएन, के गर्नु, दिनभरि माछा पाइन्छ कि भनेर आएको, तर माछा चाहिँ भेटाएन। अब हामी लाग्यौँ साथीहरू है। गाइस तपाईँलाई देखाउन सकेन, अर्को पार्टमा माछा मरेको देखाउँछु, माछा पारेको देखाउँछु, तर यो पार्टमा तपाईँको माछा परेन, माछा देखाउन सकिएन है। त्यसको लागि सरी, भिडियो पुरा हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन नवीन पार्की युट्युब च्यानल भनेपछि सब्सक्राइब गरिदिनु होला। अझै पनि तपाईँहरूलाई नयाँ नयाँ घुम्न गएको दिन नयाँ नयाँ भ्युजहरू, नयाँ सिनहरू देखाउने नै छौँ। अहिलेलाई thank you, धन्यवाद हेरिदिनु भएकोमा। फाइनली गाइज हामी माछा मार्न गएको, माछा पाइएन, माछा एकदम 2-3 घन्टासम्म यहाँ फाइनली हामी फर्किएका छौँ गाइज। माछा परेन, हाम्रो मिसन चाहिँ एकदम फेल भएको अवस्था छ गाइज। अब हामी फर्किँदैछौँ, माछा पर्दै परेन, 2-3 घन्टासम्म फिसिङ गर्दा पनि माछा मरेन, माछा परेन जालमा भन्नुपर्छ गाइज। अब हामी जाँदैछौँ। फाइनली गाइज हामी अब आफ्नो गन्तव्यतिर लाग्यौँ, माछा आछा भेट्टाएन। दिनभरि अब छुट्टीको टाइम मिलाएर माछा मार्न आएको थियौँ, तर माछा मार्ने सपना चाहिँ सपनामै रह्यो, माछा मिलेन। अब हामी आफ्नो गन्तव्यतिर अब रुमतिर लाग्दैछौँ। केटाहरू हेर्नु ट्वाक्क सबै जाँदैछौँ। ओ साथीहरू कुन बाटो जाने? पुलबाट जाने? पुलबाट नजाउँ यार, त्यहाँ डर लाग्छ यार मलाई त यार। यो पुलमा त धेरै डर लाग्छ मलाई यार, बरु म त हिँडेर जान्छु यार। यो पुलमा मलाई लास्टै डर लाग्छ, तलबाट खस्यो कि भाइ मान्छे गयो यार। म त अब समातेर हिँड्छु भाइ दाइ यार, डर लाग्छ यार। ल म त हिँडेरै जाने भाइ, म सक्दिनँ भाइ, मलाई धेरै डर लाग्छ यार यो पुलहरूमा यार। पुल पनि एकदम गतिलो छैन के यो। बाब्रे। ओ गुरुङ सर के छ त नि? बिसाइडमा पऱ्यौँ हामी, साइडमा पनि परेन, को ठोक्छ साला थाहा छैन यार। गाइज हामी अब सिधा यहाँबाट रुम जाने हो, मेन लाइनमा पुगिसकेका छौँ। के हो साथीहरू यति कुदेको यार, कति कुदेको हो गुरुङ, उकालो नै छ, साइड छैन कि हाम्रो, बिसाइडमा छौँ कि हामी, गाह्रो छ।